सरको फोन नम्बर लिनुभयो भने
हुन्छ।
मैले चाहिँ MS 42 भनेको छु नि, त्यो मात्रै राख्नुहोस्, अगाडिको काटिदिनुहोस् है। त्यो 2-3 महिना।
यो हो पोखरा लेखनाथ महानगरपालिका 25 स्थित हेम्जा गाउँ, जुन गाउँ आलु खेतीका लागि निकै प्रसिद्ध छ। हरेक किसानका खेत र बारीमा यसरी देखिने आलु खेती 2044 सालदेखि सुरु भएको हो। हेम्जा ब्रान्डको रूपमा परिचित MS 42 नामको निलो र लाम्चो खालको यही आलु हो जसले हेम्जालाई देश विदेशमा चिनाएको छ। आलुबाटै समृद्धि र प्रसिद्धि कमाएका स्थानीय कृषक पछिल्लो समय भने लगानी अनुसारको प्रतिफल नपाएको भन्दै निराश बन्न थालेका छन्।
नेपाल भनेको कृषि प्रधान देश हो भनेर चिनिएको छ भन्ने हुन्। राज्यले किसानलाई उति चाहिँ संरक्षण गर्न नसकेको भएर पनि हामीले एउटै बिउको आधारमा यहाँ चाहिँ आलुको उत्पादन गर्न पर्ने भएको कारणले पनि धेरै समस्याहरू छन् यो हेम्जामा।
प्रति किलो आलुको लागत मूल्य नै 30 रुपियाँ पर्ने भन्दै स्थानीय किसान लागत उठाउनै गाह्रो भएको बताउँछन्। उत्पादन घटेर चिन्तित बनेका किसान आवश्यकता अनुसार बिउ र मल नपाएको मात्रै होइन, अहिलेसम्म सरकारी अनुदान नै नपाएको गुनासो गरिरहेका छन्। हुन त स्थानीयले समस्या झेलेरै भए पनि हेम्जा र यहाँको आलुलाई देश विदेशमा चिनाउने प्रयास जारी राखेका छन्। वर्षेनी हेम्जा आलु महोत्सव आयोजना गर्दै आएका स्थानीय नवौं संस्करणको तयारीमा छन्।
हेम्जालाई आलु गाउँ अथवा हेम्जा एउटा आलुको रूपमा प्रख्यात रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिनाउन सफल भएका छौँ र यसको मेन हामीलाई हेम्जालीहरूलाई फाइदा भएको नि मैले त्यहीँबाट देखेको छु।
बिउको शुद्धता मात्र होइन, लामो समयसम्म एउटै जातको खेती गरिरहँदा माटोको उर्वरा शक्तिमा समेत ह्रास आउन सक्ने विज्ञहरू बताउँछन्। सरकारबाट मध्य पहाडी क्षेत्रका लागि सिफारिस गरेको आलु खेती गरेर वा मूल बिउबाटै उत्पादन ह्रास रोक्नुपर्ने सुझाव कृषि प्राविधिकको छ।
15 क्विन्टलसम्म फलेको थियो, 1.5 टन भनौँ न, 15 क्विन्टलसम्म फल्थ्यो हाम्रो चाहिँ जुन हामीले क्रप कटिङहरू लिँदाखेरि। तर अहिले त्यो घटेर धेरै कम भएको, 1 टनभन्दा पनि कम भएको छ, 10 क्विन्टलभन्दा पनि कम भएको छ एक रोपनीमा।
वर्षेनी 3 करोड बराबरको आलु उत्पादन गर्ने हेम्जाको आलु इतिहास बचाउन कृषकसँगै सरकारले पनि पहल पो गर्ने हो कि?